रिजलाइन इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस छोटो भिडियोमा हामी कुरा गर्नेछौँ कम्पनीको कुल सेयर निष्कासन, कति जनाले आवेदन दिएका छन्, कति जनालाई पर्नेछ, आइपिओ पर्ने चान्स कति रहेको छ र आइपिओको रिजल्ट कहिले हुनेछ, एक्ज्याक्ट मिति सहित स्पष्ट जानकारी दिनेछौँ। लागौँ अब जानकारीतर्फ है त। कम्पनीले माघ 28 गतेदेखि फागुनको 4 गतेसम्म सर्वसाधारणका लागि 11.8 करोड बराबरको कुल 11,80,260 किता साधारण सेयर निष्कासन गरेकोमा यस आइपिओमा 26,62,783 जना लगानीकर्ताले आवेदन दिएका छन्। र यसरी हेर्दा यस कम्पनीको आइपिओमा 1,18,026 जनालाई 10-10 किताका दरले सेयर पर्नेछ भने बाँकी 25,44,757 जनाको भने हात खाली हुने देखिन्छ। र अब आइपिओ पर्ने चान्सलाई हेर्दाखेरि रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा कुल 26,62,783 जनाले आवेदन दिएको हुँदा र उपलब्ध सेयर अनुसार जम्मा 1,18,026 जनालाई मात्र 10-10 किता सेयर पर्नेछ। र अब यसलाई यदि हामी गणितीय हिसाबले हेर्ने हो भने सेयर पाउने संख्यालाई कुल आवेदन संख्याले भाग गरेर प्रतिशत निकाल्दा करिब 4.43% मात्रै चान्स देखिएको छ। यसको अर्थ प्रत्येक 100 जना आवेदक मध्ये करिब 4 देखि 5 जनालाई मात्र आइपिओ पर्ने सम्भावना रहेको छ। र अर्को तरिकाले बुझ्दा करिब 22 देखि 23 जना मध्ये एकजनालाई मात्र सेयर पर्ने अवस्था देखिएको छ र त्यसैले यो आइपिओ अत्यधिक ओभरसब्सक्राइब भएको कारणले आइपिओ पर्ने सम्भावना निकै कम अर्थात् भाग्यमै आधारित देखिएको छ। र अब कुरो गरौँ आइपिओ रिजल्ट डेटको। आइपिओको प्री अलटमेन्ट हिजो सोमबार सम्पन्न भइसकेको क्यापिटलले जनाएको छ। र यस आइपिओको इस्यु म्यानेजर अर्थात् निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार आइपिओको बाँडफाँड यही आउँदो फागुनको 14 गते बिहिबार सम्पन्न हुने भएको छ।